शाखाहरूमा छौँ र भाषाविज्ञानका शाखाहरूमा चाहिँ हामी शाखाहरूलाई चाहिँ दुई आधारमा वर्गीकरण गरिएको छ। एउटा हो अध्ययनको आधारमा, अर्को चाहिँ संरचनाको आधारमा। अध्ययनको आधारमा चाहिँ समकालिक भाषाविज्ञान, कालक्रमिक भाषाविज्ञान, सैद्धान्तिक भाषाविज्ञान, प्रायोगिक भाषाविज्ञान, ऐतिहासिक भाषाविज्ञान, तुलनात्मक भाषाविज्ञान जस्ता भाषाविज्ञानहरू के अरे शाखाहरू पर्दछन् भने संरचनाको आधारमा चाहिँ ध्वनि विज्ञान, वर्ण विज्ञान, रूप विज्ञान, वाक्य विज्ञान, अर्थ विज्ञान जस्ता शाखाहरू पर्दछन्। अब हामी अध्ययनको आधारमा भाषाविज्ञानका शाखाहरूको चर्चा गर्छौँ। अध्ययनको आधारमा चाहिँ समकालिक भाषाविज्ञान। समकालिक भाषाविज्ञान भनेको वर्तमान समयमा प्रयोग गरिने भाषाको अध्ययन गर्ने विज्ञानलाई चाहिँ समकालिक भाषाविज्ञान भनिन्छ। समकालिक भाषाविज्ञान वर्तमान समय अथवा एक समय बिन्दुमा आधारित भएर भाषाको अध्ययन गर्ने काम चाहिँ समकालिक भाषाविज्ञानले गर्छ। र समकालिक भाषाविज्ञानका पिता भनेर फर्डिनान्ड डी सस्युरलाई चिनिन्छ। र हामीले यसमा अरू पनि चर्चा गर्छौँ। र योभन्दा पहिला समकालिक र कालक्रमिक भाषाविज्ञानको तुलनात्मक अध्ययन गरौँ है त। समकालिक भाषाविज्ञान र कालक्रमिक भाषाविज्ञानलाई तुलनात्मक रूपले विश्लेषण गर्दा समकालिक भाषाविज्ञान वर्तमान समयमा बोलिने भाषाको अध्ययन गर्ने विज्ञान हो भने कालक्रमिक भाषाविज्ञान वर्तमान र विगत दुवै समयमा आधारित रहेर अध्ययन गर्ने भाषाको अध्ययन गर्ने विज्ञान हो। हामी 2 नम्बर बुँदामा गयौँ। समकालिक भाषा विज्ञानले भाषाको एक समय बिन्दुलाई आधार मानेर भाषाको अध्ययन गर्छ भने कालक्रमिक भाषा विज्ञानले भाषाको दुई समय बिन्दुलाई आधार मानेर भाषाको अध्ययन गर्छ। नम्बर 3, समकालिक भाषा विज्ञानले जीवित भाषाहरूको अध्ययन गर्छ भने कालक्रमिक भाषा विज्ञानले मृतप्राय तथा लोप हुन लागेका भाषाहरूको अध्ययन गर्छ। नम्बर 4, समकालिक भाषा विज्ञानले कथ्य भाषालाई जोड दिन्छ भने कालक्रमिक भाषा विज्ञानले लेख्य भाषालाई जोड दिन्छ। समकालिक भाषा विज्ञान।